हेलो एन्ड नमस्ते, welcome to फुटबलका कुरा, जहाँ चाहिँ आज हामी कुरा गर्नेवाला छौँ खर्चको चर्चा, जुन चाहिँ स्पेसली रहेको छ ट्रान्सफर मार्केटको बारेमा। हिजो आज अब ट्रान्सफर मार्केट एकदम हुन्छ नि धमाकेदार चलिरहेछ। प्लेयरहरू हुन्छ नि अब आफ्नो क्लब छाड्दै अरू क्लब जाँदै होइन भइरहेछन्। त्यस पछाडि क्लबहरू पनि आफ्नो टिमको लागि बेस्ट प्लेयर छान्नको लागि, बेस्ट प्लेयर साइन गर्नको लागि दौडधुप भइरहेछ होइन, लडिरहेछन् क्लबहरू। अब स्पेसली आज हामी चाहिँ कुरा गर्नेवाला छौँ खर्चको चर्चाको सिरिजमा चाहिँ स्पेसली बार्सिलोनाको बारेमा, which is one of the biggest club in the world है, जहाँबाट चाहिँ वेल नोन प्लेयर्सहरू जस्ट लाइक मेसी, रोनाल्डिनो है, धेरै प्लेयरहरू, खतरा खतरा प्लेयरहरू, जाभी, इनिएस्टा, एकदम धेरै खतरा प्लेयरहरू खेलिसक्नु भएको छ। र अब हामी चाहिँ के कुरा गर्दैछौँ भन्दाखेरि स्पेसली 2-3 वर्ष अगाडि हेर्ने हो भने बार्सिलोना जुन बार्सिलोनावाला जुन नाम थियो, जुन दबदबा थियो, त्यो बेला रहिरहेको थिएन। तर सडनली लास्ट सिजन 2024-25को सिजनबाट हेर्ने हो भने हान्सी फ्लिकले आफू आए पछाडि त्यसलाई सडनली फेरि चेन्ज गरिदिएका छन्। हामीले देखिसक्यौँ last season they fight for every trophy and they won 3 out of 4 है, and unfortunately they miss out on UEFA Champions League। अब उनीहरू चाहिँ इन्टर मिलानसँग वा सेमी फाइनलमा चाहिँ आउट भएका थिए। अब त्यही भएर अब केही प्लेसहरू हुन्छ नि, केही पोजिसनहरू थियो, तिनीहरूलाई सर्ट आउट गरेर त्यसलाई तिनीहरूले फिक्स गर्नुपर्ने खालको पोजिसनहरू थियो। त्यो मध्ये एउटा मेन पोजिसन भनेको तिनीहरूको लागि गोलकिपिङवाला, गोलकिपरको वाला एउटा पोजिसन थियो, जहाँ चाहिँ टेर स्टेगनसँग अब तिनीहरूको आफ्नै अब भित्रैभित्रै लफडा चलिरहेछ अथवा के चलिरहेछ है, अब त्यो क्लबलाई थाहा होला, टेर स्टेगनलाई थाहा होला। त्यस पछाडि उनीहरूको अब सिजनी आइसके पछाडि हुन्छ नि, मास्टर क्लास रिटायरमेन्टबाट फेरि फिर्ता आइसके पछाडि है, बार्सिलोनाले त्यत्रो धेरै ट्रफी जिताइसकेको थिए, एउटा मास्टर क्लास देखाइदिएको थियो सेजनीले। त्यस पछाडि उनीहरूले चाहिँ त्यो गोलकिपिङको वाला पोजिसनलाई सर्ट आउट गर्नको लागि उनीहरूले जोआन गार्सिया, जोआन गार्सिया भन्नुहुन्छ कसैले, जोआन गार्सिया उनीहरूले साइन गरिसकेका थिए। त्यस पछाडि उनीहरूको एउटा पोजिसन थियो लेफ्ट विङ, जुन चाहिँ सर्ट आउट गर्नुपर्ने थियो। लास्ट सिजन त्यहाँबाट रफिना हुन्छ नि बेस्ट एकदम दामी खेलिरहेको थियो, जुनलाई अहिले पनि मान्छेहरूले ब्यालन्डोर कन्टेन्डर भनिरहेको छ र उनी ब्यालन्डोर कन्टेन्डर हुन् पनि। त्यसै गरी उनीहरूले अब सायद अब ह्यान्सी फ्लिकको माइन्डमा के अरू नै चलिरह होला, बार्सिलोनाले के अरू नै सोचिरह होला, त्यही भएर उनीहरूले आफ्नो लेफ्ट विङमा युनाइटेडबाट चाहिँ मार्कस रासफोर्डलाई साइन गरिसकेका छन्। र यो जुन मार्कस रासफोर्ड एउटा डिल छ, यो दुवै टिमको लागि, युनाइटेडको लागि, बार्सिलोनाको लागि, सँगसँगै मार्कस रासफोर्डको लागि हुन्छ नि, तिनटै पार्टिजको लागि यो डिल चाहिँ एउटा one of the best deal हो। अब बार्सिलोनाको लागि कसरी बेस्ट डिल हुन सक्छ भनेर हेर्ने हो भने त्यो उनीहरू चाहिँ गइरहेको थियो लुइस डियाजको पछाडि गइरहेको थियो, निको विलियम्सको पछाडि गइरहेको थियो। लुइस डियाजको लागि लिभरपुलले 80 मिलियन चाहिँ अफर हुन्छ नि मागिरहेको थियो उनीहरूले, जुन चाहिँ सडनली अब बार्सिलोनाको चाहिँ त्यो फाइनेन्सियल हुन्छ नि त्यसको कुराहरूले गर्दाखेरि चाहिँ एफोर्ड गर्न सक्ने होला हुन्छ नि, अब ल्याइसके पछाडि पनि फेरि साइन गर्न सक्ने होला, त्यो होला अलिकति एउटा अवस्था थिएन। सँगसँगै अब निको विलियम्सको अब दिमागमा के चलिरहेको थियो है, पहिलासम्म चाहिँ एउटा बिचमा कुरा चलिरहेको थियो निको विलियम्स टु बार्सिलोना भन्ने वाला हुन्छ नि, बाहिर र्युमर्सहरू पनि कति धेरै आइरहेको थियो। अब सडनली के भयो, Nico Williams sign for Atletico Bilbao until 2035 है। त्यस पछाडि उनीहरूले चाहिँ के गर्यो भन्दाखेरि अब आफ्नो टिममा लुइस डियाज पनि ल्याउन नसके पछाडि, त्यस पछाडि रफिनिया पनि ल्याउन नसके पछाडि they signed Marcus Rashford, which is one of the, मलाई लाग्छ सायद one of the best deal हो बार्सिलोनाको लागि, मार्कस रासफोर्ड युनाइटेडको लागि। बार्सिलोनाको लागि चाहिँ अब उनीहरू हुन्छ नि लुइस डियाज, निको विलियम्स जस्तो प्लेयर्सहरूबाट मिस आउट भइसके पछाडि उनीहरू चाहिँ के गर्न थाल्यो भन्दाखेरि मार्कस रासफोर्डलाई अब उनीहरूलाई मार्कस रासफोर्ड अब यो सिजनको लागि ल्याइरहेछन्, अब राम्रो खेल्यो भने उनीहरू राख्न सक्छन्, नभए हुन्छ नि वान सिजन लोनको लागि मात्रै हो, त्यस पछाडि फिर्ता भएर जान सक्नेछ। त्यस पछाडि अर्को कुरा मार्कस रासफोर्डको लागि कसरी बेस्ट डिल थियो भनेर भन्न सक्छौ भने अब उनको म्यान्चेस्टर युनाइटेडसँग आफ्नै लफडा चलिरहेको थियो, उनले म्यान्चेस्टर युनाइटेड छोड्न खोजिरहेका थिए। उनीहरूलाई अब यस पछाडि अब next year World Cup year पनि हो, अब उनलाई इङ्ल्यान्डबाट वर्ल्ड कप पनि त खेल्नु छ फेरि। त्यस पछाडि त्यही भएर उनी अब आफ्नो इङ्ल्यान्डमा आफ्नो एउटा पोजिसन फिक्स गर्नको लागि उनलाई पनि एउटा बेस्ट डिल भएको छ यो। अब उनी चाहिँ अब त्यहाँबाट रेगुलर चान्स पाउँछन् पाउँदैनन् त्यो फरक कुरा भयो, तर उनले अब आफ्नो हुन्छ नि एउटा बेस्ट पर्फर्मेन्स दिएर चाहिँ अब वर्ल्ड कपको लागि इङ्ल्यान्डको लागि आफ्नो पोजिसन फिक्स गर्न सक्ने एउटा चान्स छ। त्यस पछाडि रह्यो अर्को म्यान्चेस्टर युनाइटेडलाई कसरी बेस्ट डिल भयो यो भन्दा हामी भन्न सक्छौँ भने अब उसलाई पनि म्यान्चेस्टर युनाइटेडलाई पनि अब रासफोर्डलाई आफ्नो टिमबाट हुन्छ नि उसले छाड्छु भनिसके पछाडि उनीहरूलाई पनि निकाल्नु पर्ने थियो, भित्रभित्रै आफ्नै लफडा परिसकेको थियो।
त्यो भइसके पछाडि अब एटलिस्ट एक सिजनको भए पनि उनीहरूले अब मार्कस रासफोर्डको केही सर्टेन अब त्यो स्यालेरीको पर्सेन्टेजहरू आफूले तिर्नु नपर्ने भइसके पछाडि त्यसले गर्दा पनि उनीहरूलाई सजिलो भइसकेको छ। म्यान्चेस्टर युनाइटेडलाई पनि गाह्रो छ। लास्ट सिजन 15th, त्योभन्दा अगाडि 8th पोजिसनमा फिनिस गरेको थियो। जे भने पनि वर्ल्डको one of the best team हो। हिस्ट्री लेगेसी हेर्ने हो भने है युनाइटेड पनि one of the best team हो। अब जुन चाहिँ उनीहरू आफ्नो नामले चिनिन्थ्यो त्यो वाला चाहिँ अहिले पर्फर्मेन्स दिन सकिरहेको छैन। अब उनीहरूको आफ्नै लफडा चलिरहेको छ। अनि स्पेसली मार्कस रासफोर्ड अब बार्सिलोना गइसके पछाडि अब धेरै टिमको लागि त गाह्रो बनाउन नै सक्छन् उनीहरूले, त्यही पनि कुनै टिमको लागि खत्तम टाटा बाई बाई वाला सिचुएसन बन्न सक्छ, स्पेसल्ली रियल मड्रिडको लागि। रियल मड्रिड पनि टिम राम्रो नै छ, उनीहरूको पनि अब प्लेयरहरू अब त्यही हो, उनीहरूलाई पनि बिचमा अब न्युज आइरहेको छ कि उनीहरू रोड्रिगो लागि हुन्छ नि नेगोसिएट गर्दैछ, कुराहरू गर्दैछ, बुझ्दैछ भन्ने होला। त्योभन्दा उनीहरूलाई स्पेसली अहिले डिफेन्समा अब प्लेयर उनीहरू सलिबा कोनाटेको लागि साइन गर्ने कुरा गर्ने उनीहरूसँग भन्ने र्युमर आइरहेको छ। Let's see अब उनीहरू के गर्छन्। कोनाटेको पनि अब लिभरपुलमा 1 इयरको मात्रै अब कन्ट्र्याक्ट एक्सटेन्सन बाँकी रहेको छ। मार्कस रासफोर्ड बार्सिलोनामा आइसके पछाडि बार्सिलोनाको लागि पनि धेरै मजेदार कुराहरू उनले गर्न सक्छन्। रिसेन्टली हेर्ने हो भने है उनले अब बिचमा उनको युनाइटेडसँग के कुरा चल्यो त थाहा भएन, के कुरामा लफडा पर्यो है, के भयो है, उनको टेन एक्ससँग पनि खासै राम्रो गइरहेको थिएन र अहिले रुबेन एमोरिमसँग पनि खासै राम्रो गइरहेको छैन। त्यसैले बिचमा उनीहरू हुन्छ नि बिचमा म्याचहरूमा चाहिँ कति कुराहरू मिस आउट भइरहेको थियो, कति म्याचमा उनी बेन्चमै बसिरहेको थियो, खेल्न पाइरहेको थिएन, बिचमा एउटा टाइम थियो बिचमा इन्जर्ड पनि भइरहेको थियो। त्यही पनि अब अहिले उनी बार्सिलोना आइसके पछाडि मैले अघि नै पनि भनिसकेँ तिनै पार्टिजको लागि के छ भन्दाखेरि एकदम बेस्ट डिलवाला टाइपको छ यो। मार्कस रासफोर्ड म्यान्चेस्टर युनाइटेड सँगसँगै बार्सिलोनाको लागि, स्पेसल्ली मार्कस रासफोर्डको लागि one of the best deal हुनसक्छ है। अब उनले आफ्नो वर्ल्ड कप इयरको लागि अब आफू फाइट गर्ने चान्स पाइसकेका छन्। त्यसपछि अनि सँगसँगै वर्ल्डको वान अफ the biggest क्लबको लागि खेल्ने चान्स पाइसकेका छन्। Then after Barcelona भयो, बार्सिलोनालाई पनि एउटा यो हुन्छ नि नथिङ टु लुजवाला छ कि है। अब नथिङ टु लुज अब भन्दा पनि अब जस उनीहरूले एक सिजनको उनको स्यालेरी चाहिँ कभर गर्नुपर्नेवाला छ। तर यो होइन कि उनलाई हुन्छ नि बार्सिलोना ठिक छ राम्रो खेल्यो भने त्यस पछाडिको उनलाई फेरि साइन गर्न पायो होइन, चान्स छ, त्यो बाइब्याकवाला क्लज छ उनीहरूसँग होइन ब्रो, कति साल बाइब्याकवाला बाइब्याक भन्दैन। स्पेसली अब लालिगा हेर्ने हो भने जसले जे भने पनि बिचमा एक दुईचोटि एथलेटिको मड्रिडले चाहिँ हुन्छ नि कि टफ कम्पिटिसन दिने गरेको छ, तर त्योभन्दा अरू सधैँ हुन्छ नि फाइट गर्ने भनेको टिमहरू स्पेसली बार्सिलोना र रियल मड्रिड नै हो। त्यही भएर यो पालि पनि बार्सिलोनाको लागि फेरि पनि लालिगा जित्न सक्ने एउटा बेस्ट चान्स छ। अब यो भन्नुको मतलब चाहिँ हामीहरूले मड्रिडलाई गर्नै मिल्दैन भन्न चाहिँ खोजे होइन। They are the one of the best team in the world है। They have different kinds हुन्छ नि एभ्री पोजिसनमा तिनीहरूसँग हुन्छ नि वर्ल्ड क्लास प्लेयरहरू छ, मोस्ट प्रोबेबली वर्ल्डको वान अफ the best प्लेयरहरू छ। किपिङ हेर्ने हो भने हुन्छ नि थिबो कोर्तुवा, त्यस पछाडि है डिफेन्समा उनीहरूको त्यस साइड बिचमा डिफेन्समा थोरै प्रब्लम छ, नभए अब मिडफिल्डमा पनि हुन्छ नि उनीहरूसँग जुड बेलिङ्गम है, सँगसँगै अब चुवामेनी, त्यस पछाडि भालभार्डे, कामाभिङ्गा है, वर्ल्ड क्लास प्लेयरहरू अनि आर्दा गुलर है, खतरा खतरा प्लेयरहरू छ। त्यस पछाडि रिसेन्टली उनीहरूले लिभरपुलबाट साइन गरेको ट्रेन्ट एलेक्जेन्डर आर्नोल्ड है, उनी पनि एकदम हुन्छ नि म त के भन्छु भन्दाखेरि currently he's one of the best हुन्छ नि पासर हुन्छ नि, उसको क्रसेसहरू क्या दामी वर्ल्ड क्लास हुन्छ है। त्यही भएर उनीहरू पनि एकदम राम्रो छ टिम। अब अगाडि फ्रन्ट लाइनमा हेर्ने हो भने त रोद्रिगो, एम्बाप्पे है, one of the best player in the world currently, त्यस पछाडि भिनिसियस जुनियर, उनीहरू पनि एकदम बवाल टिम छ। उनीहरूले पनि त्यही हो, योपालि लालिगा पनि हेर्न मजा हुनेवाला छ। अब अरू लिगहरू त त्यसरी नै रमाइलो भइ नै हालेको थियो, त्यही नै हो। यस्तै हुन्छ नि, if you like this kind of contents है, अब यदि हाम्रो तपाईँहरूलाई हुन्छ नि अब हाम्रो प्रयासहरू हाम्रो कन्टेन्ट्सहरू मन परिरहेछ भने फलो अस है, भिडियोमा लाइक गर्न चाहिँ नभुल्नु होला। सँगसँगै यदि तपाईँहरू युट्युबमा यो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब अस है for similar kind of contents। हामीहरू चाहिँ तपाईँहरूलाई डिफ्रेन्ट काइन्ड्सको अब फन्नी फुटबल कन्टेन्ट्सहरू पनि बनाउने हामी सोचिरहेछौँ। त्यसैले if you love football है, यदि तपाईँहरूलाई फन्नी फुटबल कन्टेन्ट्स, फन्नी भिडियोहरू मनपर्छ भने हामीसँग चाहिँ जोडिने रहनुहोला। Thank you watching for this video. See you in next video.